हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है। आज हामीले लिएर आएको छौँ यो चाहिँ बङ्गुरको खुट्टा अनि अचार छ अनि कालो दालसँग है। दाल हालिदिउँ आमा। भुँडीमा गएर त भात पो मिल्छ त क्या। आया, क्यामेरा कसरी मिल्छ र? तपाईँलाई भोक लागेको थियो आमा?
ठिक्कै भोक लाग्छ कि, हिजो नि आज नि।
यसरी नै खायो भने त होइन, उयस हुन्छ क्या, भोक लागेपछि।
हिजो नि ठिक्क भएको थियो।
हामीले त नत्र छिटै खान्छ नि त है। तपाईँलाई कस्तो भएछ खुट्टा? पाकेको छ कि छैन?
ठिक्क भयो।
हाम्रो आमाले मैले भन्दा साह्रो खानु खोज्छ क्या, फिटिक्क पाकेको मन पर्दैन मलाई पनि, आमाजीलाई पनि। मिठो रहेछ काँक्रा त। लोकल काँक्रा भनेको थियो, म त पत्याएको थिइनँ। तितो हुन्छ कि जस्तो लाग्थ्यो। कस्तो मिठो छ है। पिरो खानु मन लाग्छ, पिरो खाएपछि सिगान पुसिहाल्नुपर्छ।
सिगान आउँछ।
यसरी सिगान आउँछ। सिगान त होइन, तर खोइ के के आएको के आएको जस्तो लाग्छ कि।
उवे।
नुहाइदिएको? कस्तो नुहाइदिनु भएको त?
नुहाइदियो, हेर्नु न यतातिर।
पुस्नु न अहिले।
ऊ हाल्ने भनेर, चौटा हाल्ने भनेर, चिरे होइन।
ए, भइहाल्यो नि।
चौटा हाल्ने भनेर ह्वात्त गरेको त आज बाहिर पो आयो।
मिठो भएको है। लेक साइडमा त योपालि त केही चालमाल छैन भाइ आमा।
अँ त नि के नहुने रहेछ के हो?
पहिला पहिलाको जस्तो रमाइलो नहुने क्या है आमा? तपाईँहरूको ठाउँमा चाहिँ कस्तो हुन्छ? हाम्रो पोखरामा चाहिँ पहिला पहिला बेसी चाहिँ रमाइलो हुन्छ आमा।
अँ त नि।
न्यु इयरमा पनि लोसारहरूमा नि एकदमै रमाइलो हुन्थ्यो। आजभोलि अलिक हराउँदै गएको हो कि जस्तो लाग्छ क्या आमालाई पनि मलाई पनि।
पहिला पहिलाको जस्तो हुन त नि के हो कुनि?
हो।
कि मान्छे नै सिधिएको हो कि?
हुन त बिचरा आधी मान्छे विदेशमै होला है।
नेपालमा भन्दा पनि विदेशमा धेरै छ हाम्रो नेपाली मान्छेहरू।
कस्तो रमाइलो हुन्थ्यो त नि हामी न्यु इयरमा के त सम्पन्न म तपाईँ जाँदाखेरि होइन, कस्तो रमाइलो भएको थियो। दिनभरि घुम्दा नि त्यो मेला नभ्याउने। अस्तिको लास्ट टाइमको हामी योभन्दा पहिलाको न्यु इयरमा जाँदा त होइन आमा, कस्तो झ्याउ लागेको के, झ्याउ लाएर बाहिर आएर रोटी खाएको हामीले त। योपालि पनि त्यस्तै होला जस्तो छ। छाटकाट हेर्दा, नत्र पोखरामा यतिखेर रमझम भइसक्थ्यो। मेला नि पहिला पहिलाको जस्तो लाग्दैन आमा। हाम्रोतिर लाग्छ मेला त, तर अहिले चाहिँ कस्तो लाग्छ, हामी सानो सानो हुने बेलामा त ओहो। फेरि एक दिन दुई दिन होइन क्या, सायद मलाई जहाँसम्म लाग्छ वैशाखभरि नै लाग्ने क्या।
न्यु इयरमा? ए, के अरे, नयाँ वर्षमा?
नयाँ वर्षको। 14 गते हाम्रो घरतिर लाग्थ्यो। त्यो बजारै मात्र घुमिराख्नु मन लाग्ने, मेला मात्र घुमिराख्नु मन लाग्ने क्या। कस्तो रमाइलो हुन्थ्यो। भात दिउँ मामा?
दाइ, पुगेको मलाई त।
पिरो भयो तपाईँलाई है?
अचारमा हो। अरूमा त भएन।
यता चाहिँ नेपाली न्यु इयरमा भन्दा नि इङ्ग्लिस न्यु इयरमा चाहिँ रमाइलो हुने रहेछ हौ पोखरामा चाहिँ। टुरिस्ट एरिया भएर होला।
अँ, टुरिस्ट एरिया भएर।
रमाइलो हुन्छ। हाम्रो चाहिँ दुईजनाको एकदम फेभरेट होइन आमा? हड्डी खुड्डी भनेपछि एकदमै मनपर्छ। मासु मासु मात्र भन्दा पनि। ल, खाएँ, मिठो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो है, कमेन्ट गर्नुहोला। जस्तो लागे पनि, जस्तो लागेछ त्यस्तै कमेन्ट गर्नुहोला है भन्दै अहिलेको हाम्रो यो भिडियोबाट मेरो आमा र म बिदा हुन्छौँ है। Bye bye.